जिल्ला प्रशासन कार्यालय मकवानपुरमा हिजो आज धेरैजसो महिलाहरू वैदेशिक रोजगारीको लागि राहदानी बनाउन जिल्ला प्रशासन कार्यालय मकवानपुर आउने गरेका छन्। राहदानी बनाउन जिल्ला प्रशासन कार्यालय पुग्ने महिलाहरूलाई कार्यालयको कक्षबाट एउटा चिट थमाउँदै हरियो घर जानु भन्ने गर्छन्। हरियो घर अर्थात् जिल्ला प्रशासन कार्यालयको गेटैमा वैदेशिक रोजगारीको लागि जाने महिलाहरूलाई परामर्श दिने सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी परामर्श केन्द्र छ। त्यहाँ धेरै महिलाहरू परामर्श लिन आउने गर्छन्। परामर्श लिनेहरू परामर्श लिन्छन् अनि जान्छन्। नबुझी आउनेहरू विदेश जानबाट रोकिएको पनि परामर्श केन्द्रले जानकारी गराएको छ। साधारण लेखपढ मात्रै गर्न जान्ने कुन मेन पावर कुन कम्पनीबाट जाने हो पत्तो छैन। न त काम गर्ने कम्पनी थाहा छ, न तलब, न सेवा सुविधा नै। तैपनि राहदानी लिन हतारिन्छन् महिलाहरू। परामर्श केन्द्रमै पुग्दा 9 कक्षामा पढ्नु भएकी रमिला नेपाली नामकी सेवाग्राहीसँग भेट भयो। आफन्तले भनेर जान लागेको कुरा बताउनु भयो। अहिले राहदानी बनाउँछु, राम्रो ठाउँ पाएँ भने जाने। आँखामा आँसु देखिएको थियो। बाबा अशक्त भएको, नेपालमा रोजगारीको अभाव, यसै कारण जाने हो भन्दै परिवारको समेत अनुमति लिइसकेको पनि रमिलाले बताउनुभयो। तपाईलाई वैदेशिक रोजगारीको बारेमा के थाहा छ भनेर प्रश्न गर्दा अलमल्ल पर्दै परामर्श लिने क्रममा हुनुहुन्थ्यो र पटक पटक प्रश्न गर्दा रमिलाले व्यक्त गरेको धारणा अबको क्रममा।
आफ्नै फ्यामिलीबाट हो। मेरो मम्मी अशक्त हुनुहुन्छ, मेरो बाबा अलि बुढो जस्तो हुनुहुन्छ, अनि त्यसै कारणले अहिले पासपोर्ट बनाएर राख्ने भन्ने सोच, अलि राम्रो ठाउँ पायो भने जाने भन्ने, अलि राम्रो कम्पनीहरू, मेरो आफ्नो मान्छेहरू हुनुहुन्छ कोही विदेश जानुभएको, अब भन्नुहुन्छ नि त राम्रै हुन्छ कुनै कम्पनीहरू। अब म अहिले पासपोर्ट बनाएर खास राख्ने मात्रै हो, राम्रो कामहरू पायो भने मात्रै जाने भन्ने सोच। के जानकारी छ? आफ्नो डकुमेन्टहरू, पासपोर्ट।
आफन्तको भनाइमा विदेश जाने सोच लिएर आउनेहरू मध्ये एक सेवाग्राहीलाई प्रश्न गर्दा एक दुई शब्द बोलेपछि अलमल्ल पर्नुभयो। अबको क्रममा उहाँको भनाइ।
मलाई चाहिने भएर जाने अमृत त्यही त, राम्रो काम पाएर जाने, न त यत्तिकै बनाइराख्ने पछि जाउँला भनेर बनाइराख्ने, पछि राम्रो काम पठाउने न त नपठाउने।
केही कुरा सुनेपछि अर्को सेवाग्राही प्रमिला घलानसँग भेट भयो। आफूले केही कुरा बुझेको र भाषा सिक्दै गरेको सजिलोको लागि भाषा सिकेर पूर्ण सुरक्षित तरिकाले जानुपर्ने प्रमिलाको भनाइ थियो।
अब म चाहिँ ल्याङ्ग्वेज क्लास जोइन गरेको छु। ल्याङ्ग्वेज क्लासको लागि अब फर्म भर्ने बेलामा हाम्रो यो पासपोर्टको नम्बर चाहिन्छ, त्यसको लागि अहिले अगाडि नै राहदानी फर्म भर्न आएको। बुझाएको छ अलिअलि। घरमा दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ, विदेशमै जानुभएकोहरू हुनुहुन्छ, दाइहरू दिदीबहिनी सबै छैन, त्यही भएर त नि, त्यही त नि सबैको दुःख। हामी अहिले ल्याङ्ग्वेज क्लास जोइन गरेको छु। ल्याङ्ग्वेज क्लास अब ल्याङ्ग्वेज सिकिसकेपछि त नि केही आफूलाई पनि थाहा हुन्छ तिनीहरूले के बोलिरहेको छ, उनीहरू हामीप्रति कस्तो व्यवहार गर्छ, त्यसको लागि जानकारी पनि त हुन्छ नि हामी बिस्तारै बिस्तारै। अब जुन देशमा गए पनि त्यो देशको बारेमा आफूले राम्रोसँग बुझ्नुहोस्, त्यो देशमा कुन काममा जान लागिरहेको छ, सकेसम्म आफूले जुन कामको लागि जान लागिरहेको छ त्यसको कामको पुरा तालिम लिने या त कुनै ल्याङ्ग्वेज क्लासहरू जोइन गर्ने, त्यही भन्छ।
देशको अवस्था, मजबुरी र बाँच्नलाई चाहिने पैसा, यसैले गर्दा जानेहरू पनि धेरै रहेछन् वैदेशिक रोजगारीको लागि। सरकारले घरेलु कामदारको रूपमा महिलालाई खाडी मुलुकमा जानबाट रोक लगाएको छ, तर राम्रो कमाउने सपनाले महिलाहरू हतारिएर वैदेशिक रोजगारीमा जाने गरेकोले हतारिएर जानेहरू मध्ये कतिपय बेचबिखन अनि कैयौं हिंसामा पर्ने हो भन्नुहुन्छ सुरक्षित वैदेशिक रोजगार सम्बन्धी परामर्श केन्द्रमा परामर्श दिन बस्नुभएकी प्रभा बिडारीले। गैरकानुनी रूपमा खाडी मुलुक जाने अधिकांश महिलाहरू नै समस्यामा पर्ने गरेका छन्। धेरैजसो जनजाति र 18 वर्षदेखि 25 वर्षसम्मका युवतीहरू राहदानी बनाउन आउने गर्छन्। वैदेशिक रोजगारीमा जाने महिलाहरूको संख्या बढ्दै गएको छ। 2075 भाद्रदेखि कार्तिक 29 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने 353 जना महिलाहरू राहदानी बनाउने तयारीमा रहेको केन्द्रकी प्रभा बिडारीले बताउनुभयो।
तीमध्ये अधिकांश ग्रामीण क्षेत्रका केही महिला साधारण लेखपढ र केही महिला निरक्षर रहेको छन्। दैनिक जसो धेरै महिलाहरू असुरक्षित रूपमा खाडी मुलुक धाइरहेको हुन्। रोजगारीको अभाव, गरिबीका कारण दुई चार पैसा कमाउनकै लागि आफ्नो ज्यान जोखिममा राखेर महिलाहरू गैरकानुनी रूपबाट विदेशिने बिडारीले बताउनुभयो। के कस्तो परामर्श हो भनेर प्रभा बिडारीलाई प्रश्न गर्दा उहाँले राखेको धारणा अबको क्रममा।
उहाँहरूलाई चाहिँ भित्रबाट एउटा टोकन दिएर पठाउनुहुन्छ। यहाँ आइसकेपछि चाहिँ उहाँहरूलाई अब कुन देश जाने, कसरी जाने, को मार्फत जाने भन्ने कुराहरू सोध्छौँ। अनि उहाँले भनिसक्नु भएपछि चाहिँ उहाँहरूलाई चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि अब आफू कुन देशमा जाने, के कामको लागि जाने हो, त्यो काम सम्बन्धी केही सिप सिकेर जानुभयो भने चाहिँ सजिलो हुन्छ। जाँदाखेरि तपाईँले बनाउनु भएको कागजपत्रहरू चाहिँ सुरक्षितको साथ बनाएर कानुनी प्रक्रिया पुरा गरेर जानु भनेर जानकारी दिन्छ। उहाँलाई सुरुमा त उहाँले पासपोर्ट बनाउन आउनुभन्दा अगाडि नै स्वास्थ्य परीक्षण गर्नुभए पनि हुन्छ। यदि गर्नुभएको छैन भने पासपोर्ट बनिसकेपछि चाहिँ उहाँहरूलाई पहिला स्वास्थ्य परीक्षण गर्नुहोस्। स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ दही दुध केरा अथवा कुनै पनि औषधिहरू नखाइकन खाली पेटमा स्वास्थ्य परीक्षण गर्नुहोस्। अनि त्यसपछि बिमा गर्नु जानुभन्दा अगाडि पुलिस रिपोर्ट बनाउनुहोस् अनि श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारको लागि जानुहोस्। र तपाईँ कुन मेन पावरबाट के कामको लागि जान लाग्नु भएको छ त्यो मेन पावरले चाहिँ तपाईँहरूलाई ओरिएन्टेसन क्लास दिन्छ, अभिमुखीकरण तालिम दिन्छ। त्यो चाहिँ 3 दिनदेखि 5 दिन, बढीमा 7 दिनसम्मको हुन्छ। त्यो तालिममा चाहिँ तपाईँ कुन देश जाने, के कामको लागि जाने, त्यो कामको बारेमा सिकाउँछ। त्यो सिप पनि सिक्नुहोस् र अनि लास्टमा भनेको पुलिस रिपोर्ट पनि बनाउनुहोस्। र अन्तिममा चाहिँ तपाईँहरूको सबै कागजपत्र बनिसकेपछि अन्तिममा उताबाट भिजा आइसकेपछि तपाईँ कुन मेन पावरबाट जान लाग्नु भएको हो त्यो मेन पावरबाट तपाईँ काममा जान लागेको भिजा आइसकेपछि चाहिँ तपाईँहरूको एग्रिमेन्ट करार सम्झौता हुन्छ। त्यो करार सम्झौता चाहिँ पढेर मात्रै गर्नु, त्यहाँ चाहिँ लेखेको हुन्छ तपाईँको चाहिँ कुन देश जाने, के कामको लागि जाने, कति वर्षको लागि जाने, तपाईँको काम के हो, तपाईँले चाहिँ त्यहाँ गएर ओभर टाइम गर्न पाउने कि नपाउने भन्ने कुराहरू चाहिँ त्यो करार सम्झौतामा लेखेको हुन्छ। त्यो चाहिँ तपाईँ जुन देश जान लाग्नु भएको छ त्यो देशको भाषामा र इङ्ग्लिसमा आउँछ। तपाईँहरूलाई अब उताको भाषा त कसैले सिकेको हुँदैन, इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमा पढेर जानकारी दिनुहोस्, होइन इङ्ग्लिस पनि आउँदैन उहाँहरूलाई भने चाहिँ त्यसलाई चाहिँ नेपाल सरकारले नै नेपालीमा उल्था गर्ने प्रावधान लिएर आएको छ। त्यो इङ्ग्लिसमा लेखेको कुरालाई चाहिँ नेपालीमा तपाईँ जान लागेको मेन पावरलाई भनेर नेपालीमा उल्था गर्न लाएर पढेर आफू जान लागेको देश, आफू के कामको लागि जान लागेको रहेछ, आफ्नो तलब कति रहेछ भन्ने कुराहरू चाहिँ कन्फर्म भएपछि मात्रै त्यो कागजमा सही गरेर मात्र वैदेशिक रोजगारको लागि जानु होला भनेर जानकारी दिन्छु। अन्तिमसम्मको सबै कागजपत्रहरूको चाहिँ सबैको 3-3 सेट फोटोकपी गरेर घरमा पनि एक सेट छोड्नु, बाहिर जाँदाखेरि आफूले पनि लिएर जानुहोस् र अर्को एक सेट चाहिँ तपाईँ कुन देश जाँदै हुनुहुन्छ त्यो देशमा रहेको नेपाली राजदूतावासलाई पनि लगेर बुझाउनुहोस् भनेर जानकारी दिन्छु। उहाँहरू चाहिँ विशेष गरी चाहिँ पहिला हरियो घरमा जानु भनेर पठाउनु भएको हुन्छ उहाँहरूलाई। अब यहाँ के गर्छ कसो गर्छ उहाँहरूलाई थाहा हुँदैन। यहाँ आइसकेपछि चाहिँ उहाँहरूलाई हाम्रो सुरक्षित वैदेशिक रोजगार सम्बन्धी जानकारी दिने ठाउँ हो, तपाईँहरू जाँदाखेरि चाहिँ सुरक्षित भएर जानुहोस् भनेर तपाईँहरूकै लागि राखेको हो भन्नुहोस् भनेपछि बल्ल भन्नुहुन्छ उहाँहरूले। अब खास गरी चाहिँ 18देखि 25 वर्षको म्याक्सिमम्, त्यसमा पनि जनजातिहरू चाहिँ कामको लागि जाने चाहिँ विशेष गरी जनजाति चाहिँ बेसी आउनुहुन्छ। अब अलिकति पढेको ब्याचलर +2 पढेको चाहिँ स्टडीको लागि जानको लागि आउनुहुन्छ। अब कतिपय चाहिँ केही नबुझिकन थाहा नभइकन पासपोर्ट बनाउन आउनु भएको हुन्छ। हाम्रो यहाँबाट यस्तो यस्तो काम गर्ने हो, जानकारी दिने हो सुरक्षित वैदेशिक रोजगार सम्बन्धी। भोलि नबुझिकन वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ ठगीमा पर्न सकिन्छ, बेचबिखनमा पर्न सकिन्छ, आफू के कामको लागि जान लाग्यो कामको सिप नसिकिकन जाँदाखेरि चाहिँ आफू जोखिममा पर्न सकिन्छ भन्ने कुराहरू जानकारी दिइसकेपछि कतिपय दिदीबहिनीहरूले चाहिँ पासपोर्ट नबनाइकन पनि फर्किनु भएको छ परामर्श सुनिसके। उहाँहरू वैदेशिक रोजगारमा पुगिसकेपछि अब भने जस्तो काम पाउनु भएन अथवा जोखिममा पर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो भने अब उहाँले सम्पर्क गर्नुभयो भने त थाहा हुन्छ। अब हामीले हाम्रो अफिसको कार्ड पनि छ, त्यो कार्ड पनि दिएर पठाएको हुन्छ। पछि वैदेशिक रोजगार सम्बन्धी केही कुरा बुझ्न मन लाग्छ, अझै आफू के कसरी जाने, यहाँ सुनेको भरमा सबै कुरा बिर्सिनु भयो, केही भयो भने कार्ड फोन गर्न पनि दिन्छौँ र त्यो कार्ड चाहिँ साथमै विदेश जाँदा पनि साथमै लिएर जानुहोस्। अनि आफूलाई अप्ठ्यारो पर्दा कहाँ कहाँ फोन गर्ने भनेर हाम्रो सङ्घ संस्थाको फोन नम्बरहरू पनि दिएर पठाउँछौँ र समस्या पर्दा त्यसमा फोन गर्नु भन्नु। पहिलो कुरा त उहाँहरू वैदेशिक रोजगारमा जाँदाखेरि केही नबुझिकन अरूले भनेको भरमा र गाउँघरको दिदीबहिनीहरू जानुभयो र उहाँहरूले राम्रो गर्नुभयो भनेर आउनुहुन्छ भने उहाँहरूले चाहिँ पहिला सुरु आफू के कामको लागि जान लागेको हो, कुन देश जान लागेको हो र त्यो काम चाहिँ मैले विदेशमा गएर गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ पहिला थाहा पाउनु पर्यो र आफू जान लागेको काम सम्बन्धी चाहिँ नेपालमै सिप सिक्नु पर्यो, सिक्नु भएको छैन भने र यदि काम के हो भन्ने कुरा चाहिँ त्यो एग्रिमेन्टमा लेखेर सिग्नेचर गर्नुभएको हुन्छ। त्यही भएर एग्रिमेन्ट पेपर चाहिँ नपढिकन, नबुझिकन, थाहा नपाइकन सिग्नेचर गर्नु भएन। त्यहाँ के लेखाएको छ भन्ने कुरा अरूले भनेको भरमा भन्दा पनि प्रमाण हुनु पर्यो, त्यो लेखेको पढेर बुझेर मात्रै सही गर्नु पर्यो। आर्थिक वर्ष सकिएपछि चाहिँ आज कार्तिक आजको दिनसम्म चाहिँ 353 जना। उहाँहरू चाहिँ खास गरी 18देखि 25 वर्षको बिचमा अनि जनजाति म्याक्सिमम् चाहिँ जनजाति आउनुहुन्छ। अलिकति भनौँ न नपढ्नु अब केही थाहा नभएको, आफूले केही नबुझिकन कामको लागि जानेहरू चाहिँ त्यस्तो खालको मान्छेहरू आउनुहुन्छ, त्यस्तो खालको दिदीबहिनीहरू आउनुहुन्छ।
जे जसरी भए पनि महिला दिदीबहिनीहरू धेरै विदेश गएका छन्। यो एउटा दुःख लाग्दो कुरा हो। देश आफ्नो हो, विदेश कसको हो कसको थाहा छैन। त्यसैले जे जसरी हुन्छ आफ्नै देशमा आफ्नै माटोमा रमाउन सिक्नु पर्छ। यसमा केही न केही पहल सरकारको पनि हुनु जरुरी देखिन्छ। यसमा सरकारले चासो दियोस्, यही चाहना हाम्रो पनि। आकाश गंगा खबरका लागि राजेश गरिब, हेटौँडा।